विकास गर्दै गर्दाखेरि, नयाँपन ल्याउँदै गर्दाखेरि त्यो नयाँपनको स्वाद चाहिँ सदैव राम्रै हुन्छ भन्ने कुरा अनुभव नगरेसम्म त्यसलाई थाहा हुँदैन। हामी पुराना शैलीहरू लाई चाहिँ अनुभव गरिसकेका छौँ, त्यो कारणले गर्दाखेरि त्यो चिज राम्रो छ। र यो ग्रेनाइटको कुरा गर्दै गर्दाखेरि हामीले घरमा चाहिँ हामीले अनुभव गरेका छौँ, अनि विभिन्न बिजनेस मलहरूमा चाहिँ हामीले अनुभव गरेका छौँ भने एयरपोर्टतिर चाहिँ हामीले यसको प्रष्ट मात्रामा हामीले अनुभव गरिसकेका छौँ। र सार्वजनिक स्थलहरूमा चाहिँ यस्ता चिजहरू अनुभव गरेका छैनौँ, तर विदेशतिर चाहिँ यस्ता धेरै कुराहरू चाहिँ इम्प्लिमेन्ट भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि त्यो दरबार मार्ग जहाँ चाहिँ राजदरबार पनि छ, नयाँ राजदरबार भनिन्छ, पुरानो राजदरबार चाहिँ हाम्रो हनुमान ढोकामा छ र नयाँ राजदरबार चाहिँ हाम्रो यही दरबार मार्गमा छ। त्यसैलाई मध्यनजर गरिकन, त्यहाँको व्यवसायलाई मध्यनजर गरिकन, विशेष गरिकन त्यहाँ चाहिँ ब्रान्डेड पसलहरू छ, विभिन्न महँगा महँगा रेस्टुरेन्टहरू छ, नयाँ प्रकारका खाना खाने ठाउँहरू छ। त्यो ठाउँलाई चाहिँ हेरेर र विदेशी र स्वदेशीहरूलाई चाहिँ अझ मनमोहक बनाउनुको लागि चाहिँ यो ग्रेनाइटको चाहिँ त्यहाँ बिछाइएको छ, व्यवस्थापन गरिएको छ। र यसलाई चाहिँ यसले कहीँ तितोटात ल्याउँछ कि, यसले नकारात्मक चिजहरू ल्याउँछ कि भन्ने कुराहरू आउनु स्वाभाविक हो र त्यसलाई नल्याउने गरिकन चाहिँ यो ग्रेनाइट हो र हामी सहज ढङ्गबाट यसलाई चाहिँ प्रयोग गर्न पाइन्छ भन्ने कुरा चाहिँ हामीले विश्वस्त छौँ। नेवाः शैलीलाई नै ध्यान नदिएको भन्ने कुराहरू होइन, ठाउँ अनुसारको विकास अनुभूति हुनुपर्छ। बसन्तपुरमा अहिले ढुङ्गा नै बिसाइरहेछ, त्यहाँ टाइल मार्बल बिसाइएको भए हामीले नेवाः शैलीलाई विस्थापित गर्यो भन्ने कुरा गर्ने होइन। अहिले हारी गाउँमा नेवाः शैलीमा नै त्यो फसादहरू समेत चेन्ज गर्नु भइसकेको अवस्था छ। त्यस्तै गरिकन 8वटामा हामीले चाहिँ फसाद सहितको चाहिँ चेन्ज गरेर नेवाः शैली ल्याउन खोजिरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि जो जुन ठाउँमा जे आवश्यकता पर्छ त्यही अनुसारको हामीले व्यवस्थापन गरियो भने त्यसले राम्रो गर्छ जस्तो लाग्छ। काठमाडौँमा हामीले धेरै प्रकारका बसोबासहरू गर्छ, त्यो अनुसारको मैले अघि पनि भने ठमेललाई जोडेर हामीले दरबार मार्गलाई पनि लिएछौँ र दरबार स्क्वायरलाई पनि लिएछौँ। दरबार स्क्वायरतिर सबै पुरानै शैलीका हुन्छन्, नेवाः शैलीका हुन्छन्, मल्लकालीन हुन्छन् भने यो नयाँ बनिएको संरचनाहरूमा चाहिँ कतिपय चिजहरू अहिलेको आवश्यकता अनुसारको चाहिँ विकास हुन्छ। हाम्रो अहिले नयाँ बनाइएको टोयलेटहरूमा सबै ठाउँमा टाइल र चाहिँ मार्बलहरू नै राखेका हुन्छन् र टोयलेटमा पानी हुँदैन र होइन, कतिजना चिप्लिन्छ दिनको चिप्लिन्छ, तर त्यस्तो बेला चिप्लिन्छ यदि त्यो टोयलेट सफा गरिएन भने, त्यहाँ अनेक चिजहरू त्यहाँ रह्यो भने चाहिँ चिप्लिन्छ। र टाइल मात्र रहेको रह्यो, पानी मात्र रहेको अवस्थामा चिप्लिँदैन। पानीसँग केही चिज कन्टामिनेसन हुनुपर्छ, त्यो कन्टामिनेसन भयो भने अनि हामी चिप्लिन्छौँ। त्यो कारणले गर्दाखेरि चिप्लिने डरले यो ग्रेनाइट राख्नुहुन्न भन्ने कुरा चाहिँ होइन। ग्रेनाइट राखिसकेपछि ग्रेनाइट जस्तै हुने गरिकन रेगुलर डे टु डे चाहिँ सफा हुन्छ कि हुन्न भन्ने प्रश्न चाहिँ त्यो जायज हो। त्यो कतिको चाहिँ हामीले सफा गर्न सक्ला भन्ने कुरा क्वेसन गर्नु चाहिँ राइट हो, तर ग्रेनाइट राख्न साथै चिप्लिन्छ भन्ने कुरा चाहिँ होइन। यो मनस्थिति हाम्रो मनस्थितिबाट चाहिँ यी कुराहरूलाई चाहिँ हामी हटाउनुपर्छ र ग्रेनाइटलाई सफा गर्ने काममा काठमाडौँ महानगरपालिका लाग्छ। यही वर्ष 81को साइड चाहिँ अन्तिमतिर भनेको अवस्था छ। यो अन्तिम 80-81को बजेट हो यो, र असारसम्ममा यसलाई चाहिँ क्लियरेन्स गर्छ होला। 5 करोड 14 लाख क्षेत्रफल यो करिब करिब कति लम्बाइ छ भन्दाखेरि 1877 वर्ग मिटर चाहिँ यसको स्क्वायर फिट छ र फुटपाथको लम्बाइ 800 मिटर छ। व्हिलचेयर लानु पाइहाल्छ नि त्यसमा। मान्छे चिप्लिँदैन भने त्यो व्हिलचेयरहरू कहाँ चिप्लिन्छ र? चिप्लिँदैन होला, अलिक सतर्कता अप्नाउनु पर्यो। अब फ्लोर अभियसली अरूभन्दा यो शिल्पी खालकै हुन्छ, तर हिँडाइमा हामीले ध्यान दियो भने खासै समस्या हुँदैन होला। हाललाई त्यही भयो। अब त्यही आउँदाखेरि यत्रो कन्ट्रोभर्सी भइसकेको छ भने अहिले नै त हामी त्यो ठाउँमा अरू ठाउँमा पनि छ भन्दाखेरि त्यसले राम्रो सुहाउँदैन। यो पहिला सक्सेस गरौँ, त्यसपछि अनि पछि चाहिँ माग अनुसारको काम गरौँ। त्यो त्यस्तो केन्द्र ठाउँ हो जहाँ चाहिँ दोस्रो मुलुकको टुरिस्टहरू आउने ठाउँ हो। अनि स्वदेशी र विदेशी दुइटै खालको चाहिँ त्यहाँ चाहिँ टुरिस्ट आउने भएको कारणले गर्दाखेरि त्यो अलिकति एट्र्याक्सन भयो भने त्यहाँ जुन अहिले चलिरहेको ब्रान्डेड पसलहरू र ब्रान्डेड खानाहरू यी अरू ठाउँमा भन्दा मौलिकताभन्दा अलिक फरक ढङ्गको चाहिँ त्यहाँ व्यवसाय हुने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ केन्द्रित गरेर चाहिँ यो बनायो। अब यो ग्रेनाइट आइसकेपछि अब त्यो मार हट्छ, अब व्यवसाय बढ्छ। अब सबैजना त्यहाँ एकचोटि हिँड्न मन लाग्छ, हिँडेपछि खान मन लाग्छ, खाएपछि किन्न मन लाग्छ, किनेपछि जान मन लाग्छ।
बालेन सर मलाई धेरै मनपर्ने मान्छे हो। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ र यहाँ यो चिप्लो बनाइराख्नु भएको रहेछ, ग्रेनाइट गरिराख्नु भएको रहेछ। मलाई धेरै राम्रो लाग्यो। उहाँले जति नै कामहरू गरिराख्नु भएको छ देखिरहेको छु, उहाँले एकदम राम्रो काम गरेकै जस्तो लाग्छ मलाई चाहिँ। विवादमा परेको छ भनिराख्नु भएको छ, सायद कोही मान्छेको विचार अलिक फाल्टै हुन्छ, तर बिस्तारै अब बिस्तारै उहाँहरूको पनि परिवर्तन हुन्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ है। पानी पर्दा माइट बी केही एक्सिडेन्ट इन्सिडेन्ट हुनसक्छ, अब हुँदै हुँदैन भन्नु सकिँदैन होइन हुने कुरालाई, तर पनि अब त्यसलाई समाधान गर्नु सकिन्छ नि त। अब यो चिप्लो टाइल्सहरू चिप्लो भयो भने त्यसमा लाइक काटेर समथिङ केही बनाउनु हुँदो रहेछ नि त, त्यही भयो भने पनि राम्रै हुन्छ। एकदम बनाउने मान्छेहरूले पनि यो खस्रो चिप्लिँदैन भनिराख्नु भएको छ है, चिप्लिँदैन होला, उहाँहरूले त काम गरिराख्नु भएको छ, अनुभव छ है, त्यही होला।
बालेनलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले एकदम राम्रो काम गर्नुभएको छ होइन। उहाँ जस्तो धेरै धेरैले पनि यसरी काम गर्नुभयो भने अति नै राम्रो हुन्छ, म चाहिँ यही भन्न चाहन्छु। यो पानीमा चाहिँ चिप्लिन्छ चिप्लिँदैन त्यो चाहिँ थाहा भएन होइन। अब नचिप्लिने भनेको छ होइन, भन्नको लागि चाहिँ अब नचिप्लेकै राम्रो। अरू त उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले यस्तो यस्तो कामहरू धेरै राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो धेरैजना होइन व्यक्तिहरू हुनुभयो भने झनै राम्रो हुन्छ होइन। राम्रो गर्नुभएको छ उहाँले।
विरोध भन्ने कुरो आइहाल्छ, आफ्नो काम गर्दै गर्नुपर्छ। म त बालेनको फुल सपोर्टर हो। बालेन सर आफै एउटा प्राविधिक मान्छे हो होइन, त्यो कुरा उहाँले सोच्नु भएको होला, त्यो के सोचेर अब यत्रो पैसा खर्च गर्नुभएको छ, त्यो कुरा के सोचेरै गर्नुभएको होला। त्यसमा हामीभन्दा उहाँलाई नै बढी थाहा होला। म पनि अहिले यही हेरेर आएको, त्यति चिप्लो जस्तो लागेन, चिप्लो जस्तो लागेन, त्यति चिप्लो खालको हुन्छ जस्तो लाग्यो मलाई। म आज फर्स्टमा आएको यहाँ होइन।